जय श्रीमन्नारायण। नमस्कार। आज मैले अरू बेलाभन्दा छुट्टै प्रकृतिको भिडियो लिएर आइराखेको छु। फ्रान्सको राजधानी पेरिसको साइन नदीको किनारमा रहेको 330 मिटर उचाइ भएको फलामै फलामले बनेको सन् 1889मा गुस्टेभ इफलले फ्रान्सको रिभोल्युसन भएको 100 वर्ष पुगेको खुसियालीमा यो इफेल टावरको निर्माण गरेका थिए।
हाम्रो नेपालका तत्कालीन शासक जङ्गबहादुर राणा यो चाहिँ फ्रान्स आउँदाखेरि उनले दुध खानको लागि दैलो गाई र ब्राह्मण भनेको बाहुन मान्छेको निम्ति उनी अति कटु हिन्दू धर्मवादी भएको कारणले गर्दाखेरि यहाँ क्रिस्चियनहरूले चाहिँ उनलाई निमन्त्रणा दिएछन्। त्यसपछि उनी एउटा गाई र ब्राह्मण लिएर यो फ्रान्स आएका थिए अरे।
सही मान्छे।
त्यस अवस्थामा यहाँहरूले यो दाहिने र बायाँ जति पनि कलात्मक घरहरू देख्नु भएको छ, त्यति बेलाका चाहिँ प्रशासकहरूको यी भवनहरू हुन्। भनेको आज हामी जहाँ गइयो प्यालेस, जहाँ म्युजियम थियो, त्यो दरबार थियो र तिनीहरूको राजाको रेसिडेन्ट चाहिँ यो एरियामा थियो।
पुरै किनारमै रहेछ त सर, हेर्नुहोस् त, ठ्याक्कै जोडिएकै रहेछ त, किनारमै जोडिएको छ।
भनेपछि यहाँहरूले यहाँ फ्रान्सको ऐतिहासिक आइफिल टावर अहिले देखिरहनु भएको छ, हाम्रो दायाँ साइडमा जुन देखिएको छ। हुन त हिजो एकजना गाइडले नदी भनेर नदीको संज्ञा दिनुभयो, तर यो वास्तवमा मैले बुझेको के हो भने समुद्रलाई कटान गरेर यो नहरको रूपमा र आर्टिफिसियल हो यो, त्यसैले गर्दा यसलाई मैले नहर भन्छु। र मलाई सिकाइएको पनि अघिल्लो वर्ष म भिजिट गर्ने अवसर पाएको थिएँ, यसलाई नहरै भन्ने। अर्को कुरा हामीले यहाँ हेर्नुपर्ने कुरा के छ भने जति पनि यो नहरमा भनौँ न यो ब्रिजहरू छ, त्यसमा यस्ता कलात्मक चित्रहरू छन् जुन हामी आज रोयल प्यालेस हेर्न गएका थियौँ म्युजियम, त्योभन्दा पनि बढी कलात्मक चित्रहरू यो जति पनि हामी यो क्रस गर्दाखेरि हामी हेर्छौँ त्यसमा छ। जङ्गलको दोस्रो, जलको पहिलो। र हामीले कर्णाली जस्तो नदीहरू हामीसँग छ, काली गण्डकी जस्ता हामीसँग छन्, नारायणी जस्ता, कोशी जस्ता नदीहरू छन्।
क्षेत्रै छैन अहिले।
त्यसलाई व्यवस्थित गरेर एउटा पूर्व पश्चिम नहरको व्यवस्था गरेर यसै गरी क्रुजको व्यवस्था गर्न सकियो र त्यो हाम्रो नेपालको पूर्व पश्चिम अवलोकन गर्न सकियो भने हाम्रो नेपालमा पर्यटन आगमनको निम्ति र पर्यटन प्रवर्धनको निम्ति निकै ठुलो टेवा पुग्नेछ भन्ने कुरा मैले राख्न चाहन्छु। र क्रुजमा बसेर अब केही क्षण हामी करिब 1 घन्टा प्लसको समय हामी यो सैर गर्नेछौँ।
यो थप्नुपर्छ क्रुजलाई त। यो कुटी
जाडो हुन्छ, ज्याकेट स्याकेट लाउनु होला। अनि आइफिल टावर सबै हामी करिब 1 घन्टा सवा घन्टा जति हामी क्रुजमा हिँड्छौँ अहिले।
मोदी हाउस हिमालदेखि लगाएका छन्, बिरुवा इन्डियाको पाकिस्तानदेखि लगाएका छन्, होइन?
पेरिस
त्यो त जबरजस्त। हेर्नुहोस्, यिनीहरूले कति राम्रो नेचर चाहिँ तपाईँको राखेको छ। यहीँ भित्र हेर्नुहोस् न, यहीँ तल पनि त्यहीँ एउटा बरन्डामा हेर्नुहोस् न,
हामीसँग काली छ, ठुला ठुला नदीहरू छन् सके हामीले त्यहाँ चाहिँ यस्तै बोटहरू
ढुङ्गा छापेको ठाउँमा यति अन्तर राखेर यहाँ चाहिँ तपाईँ घाँस उम्रिन दिन्छ उनीहरूले। न्यू प्यारिस भनौँ न, अब यताको विकास जहाँ पनि नदी किनारमा यस्तो ब्रिजमा पनि त्यहाँ आर्ट हेर्नुहोस् न, ब्रिजमा आर्ट
यसको
हेर्नु त, कति क्वालिटी होला त्यसको।
एउटा गाई र एउटा ब्राह्मणलाई यहाँ पेरिस लिएर आएका थिए र यो यहाँको सभ्यता, यहाँको इतिहास, यहाँका जुन बिल्डिङहरू देखेर वैज्ञानिक जङ्गबहादुर जति पनि हाम्रो नेपालको विकास, जति पनि सिंहदरबार लगायतका ऐतिहासिक धरोहरहरू बनेका छन्, त्यो राणाकालीन शासनमा चाहिँ हामीले बनाएका त्यो जङ्गबहादुर राणा यहाँबाट देखेको कुराहरूलाई लगेर निर्मित गरेका कुराहरू छन्।
त्यतिखेर लाइभ गरिदिन्थ्यो माथि राख्थ्यो हुन्थ्यो। छ हो, म यति माथि लगिदिएको छु। अब
त्यो ऐतिहासिक र यो पर्यटकीय स्थल विश्वबाट तपाईँको 7 मिलियन्स पिपुल,
प्रत्यक्ष छ, यसलाई फोकस गर्ने हो क्या।
70देखि 80 लाख पर्यटक चाहिँ यहाँ वर्षेनी भित्र विश्वको सबैभन्दा ठुलो पर्यटकीय स्थलको रूपमा विश्वको सबैभन्दा ठुलो पर्यटकीय स्थलको रूपमा रहेको यो फ्रान्स यति महत्त्वपूर्ण छ।
अब यो यो बेला तल
यहाँ के देखिरहेछ?
ल यो
फ्रन्ट क्यामेरा घुमाउनु रे। साइन नदीको भइराखेको छ के? भर्खर सुरु भएको 1 घन्टाको छ।
ल हेर हाम्रो साथीहरू ल।
ल, thank you, thank you, thank you very much.
उहाँ छोरोसँग व्यस्त छ, छोरोलाई देखाउन।
यताबाट गयो त।
ल
सबैको फोटो
अब फर्किँदाखेरिको त्यहाँको कला चाहिँ एक ठाउँमा बहुत राम्रो रहेछ।
Que fueron construidos por Lego.
ल यसको ब्रिजको सिस्टम नेपोलियन त्यस्तै।
अब यहाँ
उठ्नै भएन, उठ्नु भएन।
हामी सही होइन। आज हामी एकदम ऐतिहासिक यो साइन क्रुजमा चाहिँ हामी सैर गरिरहेका छौँ। फ्रान्सको ऐतिहासिक सहर र प्राकृतिक सौन्दर्यले भरिपूर्ण सहर पनि भन्नुपर्छ यसलाई। अब हामीसँग पुरानो चलचित्र यो आमाको भूमिका निर्वाह गर्ने कलाकार पछि त यहाँ सँगै बस्नु भएको छ।
किडन्यापमा
फेरि भेटौँलाको चाहिँ अब चाहिँ किडन्याप फिल्मको चाहिँ एकदम आमाको भूमिका निर्वाह गर्नुहुने परिचित कलाकार हाम्रो रिल कुमारी अधिकारीज्यू मेरो साथमा हुनुहुन्छ सँगै।
परिचय भन्ने नेपालको परिचय भन्ने नेपालको परिचय भन्ने नेपालको चर्चित भन्नु न के अरे
र आज यसको महत्त्व फेरि यसको यहाँ देखिएको छ, जुन चाहिँ तपाईँले दुईटा टावर देख्नु भएको छ, यस्तो छ यहाँ।
खोइ हामी चाहिँ खै
हामीलाई चाहियो त्यही बेलाको
अब टावर पनि आउँछ।
आइफल टावर चाहिँ खिचिसकेको
आइफिल टावर अब आउँछ, तर कताबाट आउँछ भन्ने भन्दा उतेर नलैजाउँ। हो, तल फोकस धेरै बेर गर अनि बिस्तारै अपसाइड हल्का मोडेर।
हेर्नुहोस् त आइफिल टावर कस्तो।
आहा, यहाँको यो पनि
ल आइफिल टावर फेरि पनि देखिसकेको छ। टावरमाथि लिफ्ट जाने क्रम र मान्छेहरूले हेर्ने क्रम, पर्यटकहरूले हेर्ने क्रम चालु नै भइराखेको छ।
तर टावर आकर्षक चाहिँ देखिनँ है मैले। अर्को ग्रुपको साथीहरू चाहिँ
पुलबाट ट्रेन चलिराखेको छ। आइरनै आइरनको नट बोल्ट सिस्टम र वेल्डिङबाट आइफिल टावर बनेको रहेछ। र आइफिल टावर नजिकैको पुल मैले देखाउँदैछु। कति आकर्षक छ, कति कलात्मक छ, कस्तो टेक्नोलोजी छ। वास्तवमै हिस्टोरिकल प्लेस, हिस्टोरिकल ब्रिज र हरेक कुरा चाहिँ आकर्षकै आकर्षक, आँखामा कहिल्यै पनि नबिजाउने सिनहरू प्रष्ट रूपमा देखिराखेको छ। र सबैजनाले, सबै पर्यटकहरूले निकै आनन्द साथ, निकै साथ यहाँको सिनहरू आफ्ना आँखामा, मोबाइलमा, भिडियोमा कैद गरिराख्नु भएको छ। आफ्नो मोबाइलमा यी सिनहरू कैद गरेको छु। हेर्नुहोस् त, यो पुल मुनिको कति आकर्षक छ यहाँको कलात्मक। पुल मात्रै बनाए नि हुने थियो नि, तर पनि पुल मात्रै नबनाएर त्यसमा राखिएका जुन कलात्मक आकृतिहरू पक्कै पनि केही हिस्टोरिकल कुराहरूलाई चाहिँ प्रस्तुत गरिराखेको छ।
सर हुनुहुन्छ उहाँ इतिहास।
र फेरि पनि हामी घुमाएर फेरि पनि आइफिल टावरतर्फ नै हामी जाँदैछौँ।
जना हुनुहुन्छ।
यसको फाउन्डेसन यस्तो रूपमा बनेको छ।
अनि उद्योग वाणिज्य सँगसँगै हानि
अब भने आइफिल टावरको माथिबाट देखिने फ्रान्सको राजधानी पेरिसको दृश्य देख्नुहुनेछ। Video from Eiffel Tower, Paris, 12 October 2019. Video हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्, जय जय होस्, जय श्रीमन्नारायण।